नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो किचनमा। आज चाहिँ मैले यहाँहरूमा रायोको साग र टमाटरको फत्के अचारको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। सुरु गर्छु है त यसलाई बनाउन। मैले चाहिँ रातो पाकेको टमाटर 300 ग्राम लिएको छु। यसलाई चाहिँ मसिनो पिस बनाएर काट्छु। 150 ग्राम रायोको साग लिएको छु। यसलाई पनि सफा पानीले पखालिसकेपछि मसिनो पिस बनाएर काट्छु। ग्यासमा कराई बसाइसकेको छु। कराई पनि तातिसकेको छ। अब चाहिँ थोरै तेललाई राख्छु। तेल पनि तातिसकेको छ। यसमा चाहिँ थोरै मेथीलाई फुराउँछु। मेथी रातो हुन थालिसकेको छ। यसमा चाहिँ म आधा चम्चा जिरालाई पनि राख्छु। मसिनो गरी काटेको अदुवा लसुनलाई पनि राख्छु। पिरो कतिको खानुहुन्छ हजुरहरूको इच्छा अनुसार राख्नुहोला। मैले चाहिँ यति हरियो खोर्सानीलाई लिएको छु। अब चाहिँ यसलाई म चलाइ चलाइ एकछिन रातो हुने गरी पकाउँछु। यत्तिको चलाएर पकाएपछि अदुवा लसुन खुर्सानीमा कलर आउन थालिसकेको छ। अब चाहिँ म यसमा अघि काटेर तयार पारेको टमाटरलाई पनि राख्छु। अब चाहिँ म टमाटरलाई राम्रोसँग एकछिन चलाउँछु। अचारमा आवश्यक पर्ने नुनलाई राखेँ, थोरै बेसारलाई पनि राख्छु। अब फेरि यसलाई राम्रोसँग चलाउँछु। चलाएर यत्तिको भइसकेपछि 5 मिनट छोपेर पकाउँछु। 5 मिनटपछि टमाटर गलेर यत्तिको भइसकेको छ। अब चाहिँ यसलाई म राम्रोसँग चलाउँछु। टमाटर यत्तिको भइसकेपछि म मसलाहरूलाई लगाउँछु, फेरि पनि चलाउँछु। अघि काटेर राखेको रायोको सागलाई पनि माथिबाट लगाउँछु। सबै सागलाई लगाइसकेपछि यसलाई म चलाउँछु। राम्रोसँग चलाएपछि साग ओइलेर यत्तिको भइसकेको छ। अब चाहिँ यसलाई म 5 मिनट छोपेर पकाउँछु। 5 मिनटपछि साग गलेर यत्तिको भइसकेको छ। अब यसलाई म फेरि पनि राम्रोसँग चलाउँछु। अचारका लागि चाहिँ साग राम्रोसँग गलेको हुनुपर्छ। अब फेरि म यसलाई 5 मिनट छोपेर पकाउँछु। अब चाहिँ लगभग लगभग साग पाकिसकेको छ। यसको ढक्कन खोल्छु। मैले चाहिँ स्वादका लागि छोपलाई राखेको छु। हजुरले नराख्न पनि सक्नुहुन्छ, इच्छा अनुसार गर्नुहोला। अमिलोको लागि चाहिँ मैले कागतीको रसलाई लिएको छु। अचार बनेर तयार भइसकेको छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला।